So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the bus episode 31 को पनि पार्ट 2 है। मेरो प्रिभियसको 3-4 वटा भिडियोमा चाहिँ त्यति राम्रो साउन्ड क्वालिटी आएको थिएन होला, त्यसको लागि म एकदमै धेरै माफी चाहन्छु, किनभने मेरो माइक बिग्रेको थियो, तपाईँहरूलाई पनि थाहा छ। र माइक बिग्रिसकेपछि मैले माइक किन्न जान फुर्सदै पाएको थिइनँ, किनकि उता घुम्न गएको थिएँ नि त सुकुटीतिर, अनि त्यही भएर चाहिँ जस माइक किन्न भ्याएको थिइनँ। आज किनेर ल्याइसकेँ। आजबाट मेरो भोइसमा केही पनि कमी हुने छैन, एकदम पर्फेक्ट 100% राम्रो साउन्ड आउनेवालामा छ र तपाईँहरूले पनि भिडियो इन्जोय गर्नुहुनेछ भन्ने मेरो आशा छ। र आजको एपिसोड 31 को पार्ट 2 मा चाहिँ हाम्रो प्रदीप डेट बस्दैछ, त्यही पनि रबिना सुड्डीसँग। अब आमा र छोरा देखिन्छ यिनीहरूलाई हेर्नु देख्न चाहिँ ग्यारेन्टी नै होइन। अब प्रदीप यत्रो सानो छ, रबिना यत्रो ठुली छ, ठुलो मान्छे र सानो फुच्चे डेट बसेपछि के हुन्छ? अब आमा छोरा जस्तै त देख्छ नि, तैपनि अब के हुन्छ मलाई थाहा छैन। प्रदीप त अब खुसी पहिला गएदेखि डिप्रेसनमा गएको छ, सायद डिप्रेसनबाट उत्रे कि उत्रेन। आज सुड्डीसँग के कस्तो मिठो कुरा गर्छ कि नमिठो कुरा गर्छ, I really don't know. So त्यो कुरा थाहा पाउनलाई चाहिँ हामीले आजको भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ भन्दै आजको भिडियो चाहिँ ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
हेलो।
Hi,
तपाईँको
okay ल, आउने बित्तिकै चुम्मा गर्छ त यार यो सुड्डीलाई त, जो आउँछ चुम्मा गरेर जान्छ यार।
how you?
झ्याप्लेले पनि चुम्मा गर्यो, प्रदीप पनि आउने बित्तिकै चुम्मा गर्छ। के हो के हो के सुड्डी चाहिँ हाम्रो पब्लिक घन्टी हो, जो आउने बजार जाने? बिचरा यार। ठिकै छ तर हेरौँ न,
मैले आफूलाई गरेँ फेरि। I love myself के।
आफूलाई गरे अरे।
थाहा पाएँ, थाहा पाएँ। अनि के छ त हालखबर?
चस्मा लगाएर आएछ।
हजुर,
भित्रै चाहिँ चस्मा लाउनु पर्दैन होला त
भित्रै कहाँ भित्र लान्छ, बाहिर लान्छ राखा भएर।
भन्न खोजेको।
ए यहाँ रुममा
क्याफेमा
कहाँ क्याफे हो त यो?
के हो त?
के हो त?
के हो के हो?
के हो के हो रे?
तपाईँको नाम के हो अरे?
मेरो नाम रबिना श्रेष्ठ, अनि तिम्रो?
मेरो नाम थाहा छैन तपाईँलाई? ल, प्रदीप हो।
प्रदीप। प्रदीप के हो?
प्रदीप
खड्का त होइन? खड्का त होइन?
कहाँ खड्का? प्रदीप तामाङ हो, तामाङ।
तामाङ।
कहाँ घटा
अनि के गर्नुहुन्छ त?
केही गर्दिनँ, केही गर्दिनँ।
काम? फ्री? अनि पढाइ, एजुकेसन छैन?
छैन।
ला
गफ हान्नुभएको होला।
छैन, साँच्चीकै छैन।
अनि गर्लफ्रेन्ड्स? गर्लफ्रेन्ड पनि छैन अहिलेसम्म?
अहिलेसम्म त होइन, पहिला थियो।
एउटा थियो पहिला गई,
पहिला यही सोमा थियो त नि।
अहिले चाहिँ
रोलेक्ससँग पहिला गई।
हो, अहिले छैन।
अनि खुसीसँग चलेको छ भनेर सुनेको थिएँ, यही पार्टिसिपेट
को खुसी त
त्यसै सुनेको थिएँ।
आवाज सुने रहेछ।
आसना रहेछ रे, दुनियाँलाई थाहा छ यो बौलाको।
लुकिङ हो, कपल्स हो, एकदम माया गर्छ एकअर्कालाई भनेर सुनेको थिएँ।
एक अर्कालाई होइन, एक्लै चाहिँ गरे हो।
अनि तिमी चाहिँ पछि लाग्छ भने जस्तो लागेको थियो।
हो हो।
रियल हो? मन पराउँछौ?
को मन पराउँथे के? तपाईँसँग भेट्न आइरहेको छु, उसलाई मन पराउँथे त भनेको।
ए अहिले मन पराउँदैन? अहिले मन पराउँदैन? म अगाडि भएर त्यस्तो बनाइन नि।
होइन होइन, अब त्यो च्याप्टरै क्लोज भइसक्यो।
ए ओके। अनि अरू भन, नयाँ नौलो कस्तो टाइपको केटी मनपर्छ तिमीलाई?
के भन्नु मलाई?
लाइक कस्तो टाइपको केटी
मलाई त अहिले त जस्तो भए नि हुन्छ
जस्ट दुई खुट्टामा उभिनु पर्यो।
कस्तो भन्नाले क्वालिटिज त हुन्छ नि त, लाइक
साँच्चै। होइन, मलाई त अब त हेर्नु, सबले धोका दिँदा अब मलाई जस्तो भए नि हुन्छ, जिउँदो हुनु
त्यस्तै हुन्छ त्यस्तै हुन्छ। यति धेरै माया गरेको केटीले छोडेर गएपछि कुछ भी चलेगा बस जिन्दा होना चाहिए वाला फिलिङ्स आउँछ क्या बिचरा प्रदीपलाई। त्यही भयो होला क्या। अब हुन्छ नि यार, धेरै धोका खाएपछि यार।
अनि क्वालिटिज त हुन्छ नि त, लाइक
साँच्चै। होइन, मलाई त अब त हेर्नु, सबले धोका दिँदा अब मलाई जस्तो भए नि हुन्छ, जिउँदो हुनु पऱ्यो।
त्यस ब्ल्याक कस्तो खालको केटी चाहिँ होस् भन्ने चाहन्छौ क्या तिमी?
त्यही त, जिउँदो नै हुनु पऱ्यो कि।
जिउ त सबैजना जिउँदै हुन्छ त, इभन एनिमलहरू पनि जिउँदै हुन्छ।
त्यही त, त्यही भए पुग्यो। मलाई यो उमेर सुमेर यताउता के होइन, मैले यहाँ जसरी नि बिहे गर्नु छ कि अब त त्यसलाई देखाउनु भयो भने बिहे गर्नु छ कि।
ला खुसीलाई देखाउन।
डाइरेक्ट बिहे, लभ सब केही पनि नै?
हो, बिहे गरिसकेपछि लभ परिहाल्छ नि।
ए धेरै चाहिँ लभ गरेपछि बिहे हुन्छ, तिम्रो चाहिँ पहिला बिहे गरेपछि लभ गर्ने हो? अगाडि बच्चा पाएर चाहिँ फेरि पछि बिहे गर्ने होइन?
अगाडि लभ गऱ्यो भने त बिहेभन्दा अगाडि नै छोडिदिनु रहेछ अनि।
त्यही त, फेरि अगाडि बच्चा पाएर पछि बिहे गर्ने त छैन नि सोच।
अगाडि बच्चा पाएर बच्चा त नपाउने।
कुरा त त्यस्तै गऱ्यो नि त, त्यही भएर।
तपाईँ कता बस्नुहुन्छ त?
म यहीँ एयरपोर्ट सिनामङ्गल।
एयरपोर्टमा?
हजुर। अनि किन र?
मैले तपाईँलाई त फोन गर्न गाह्रो हुन्छ होला है, तपाईँकोभन्दा धेरै प्लेनको आवाज आउने होला फोन गर्न।
आउँदैन त्यस्तो खासै।
त्यो एरियामा धेरै प्लेन उड्छ।
अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
हजुर, म यता बाँसबारी,
बाँसबारी भने कहाँ पऱ्यो?
जहाँ बाँस छ त्यहीँ।
होइन होइन, बाँसबारी भनेपछि यो साम्बाकोसीतिर हो?
होइन
जडीबुटी हात्ती
होइन, जडीबुटी भएको ठाउँमा बाँस भए यस्तो ज्यान हुन्थ्यो भने, बाँसमा बस्यो भएर त बाँस जस्तो भएको छ नि।
होइन, सुन्न त सुनेको बाँसबारी भने कहाँ पो?
क्या कन्सेप्ट निकालिदिइरहेको, जडीबुटीमा भए भए यस्तो ज्यान हुन्थ्यो, बाँस घारीमा बसेको भएर बाँस जस्तो ज्यान भएको।
यहीँ हो कि गङ्गालाल।
राम्रो कन्सेप्ट, राम्रो कन्सेप्ट म्यासला। त्यो त मैले सोचेकै थिइनँ त्यसरी।
ए अनि अरू कस्तो भइरहेछ तपाईँको एक्सपिरियन्सहरू?
कस्तो एक्स भन्नु नभन न, एक्स।
कतिजनासँग डेट होइन, एक्सपिरियन्सलाई कतिजनासँग डेट बस्नुभयो?
ए म त एक्स एक्सको त कुरै नगर्नु नि। डेट म कोहीसँग बसिनँ क्या डेट।
डेट कतिजनासँग बस्नुभयो अहिलेसम्म यहाँ आएदेखि?
अँ
First year? ए ओके,
अरूसँग त भेट मात्र भयो, डेट त तपाईँसँग मात्र हो कसम।
नाइस जक।
साँच्ची भने म जबरजस्ती बसेको कि अरूसँग, त्यो बस्नै पर्छ भनेर मात्र के
मलाई मात्र भनेको कि अरूलाई पनि सेम डायलग चिप्काउनु भएको
होइन। तपाईँ त अब मैले अस्ति सुनेँ नि त, त्यो सुड्डो थियो के अरे
सरी।
सरी
सरिन सुड्डोसँग फेरि बसेको थियो नि त, अनि नेसनल प्लेयर चाहिँ यताउता, तर तपाईँको कुरै सुनेन नि त।
हजुर हजुर,
अनि मैले तपाईँ खासमा के चाहिँ हो, को हो, के प्लेयर हो, त्यस्तो यताउता बुझ्नलाई चाहिँ आयो कि म।
ए thank you so much. हजुर त्यही त, सरिनले त मलाई त भाइहरू जस्तो देख्छु, फेरि उसकै त मलाई मम्मी आन्टी देख्यो भन्दै थियो फेरि अङ्कल।
त्यो सरिन त अङ्कल हो, अरूको कुरै नगरौँ।
सरी त अङ्कल हो रे।
अनि तपाईँ के हाम्रो नेसनलाई रिप्रेजेन्ट गरेको क्या?
हजुर हजुर हजुर
ए मैले पनि तर गरेको छु नि, थाहा छ नेसनलाई रिप्रेजेन्ट।
हजुर, कुन कुन गेम, कुन स्पोर्ट्स?
मैले त होइन, पहिला एकचोटि मेरो गर्लफ्रेन्ड रसियन थियो कि, अनि उसको र मेरो अब बिच भएको थियो कि,
हजुर अँ
ला
अनि मैले त्यही रिप्रेजेन्ट गरेको आफ्नो देशलाई
रसियन किनेछ, रसियन किनेर चाहिँ रसियनलाई भयो पुग्यो भन्ने गरी हानेछ। अनि रसियनलाई चाहिँ हामीले भयो पुग्यो गरेर भनेर हानेपछि चाहिँ हाम्रो देशलाई कसरी हामीले रिप्रेजेन्ट गऱ्यौँ भने ओ नेपाली केटाहरूको त रातभरि हान्ने स्ट्यामिना हुन्छ भनेर चाहिँ त्यो पनि एउटा देशलाई हामीले प्राउड बनाएको हो क्या। विदेशीलाई तपाईँहरू हान्दैन हान्नुहोस् रे, हानिसकेपछि बेस गरी हान्नुहोस् रे, किनकि फेरि हे नेपाली केटाहरू त कमजोर हुन्छन् भनेर उनीहरूको आफ्नो देशमा गएर हाम्रो बेइज्जत गर्छन् नि त। सही रिप्रेजेन्ट गरेको रहेछ नि त नि प्रदीपले जिन्दगीमा, जेसुकै होस् न मायासालाई यतिको देशलाई प्राउड बनाउने काम गर्ने मान्छेहरू देखेर चाहिँ मलाई भित्रैबाट सम्मान हुन्छ। रविना पनि सम्मानले आएन लजाउँदैछ, हेर्नु न, सम्मानले लजाएको हेर्नु त त्यो।
भएको थियो कि, अनि मैले त्यही रिप्रेजेन्ट गरेको आफ्नो देशलाई।
अँ
ल
कहाँको कुरा कहाँ जोड्नु भएको तपाईँ?
अनि ऊ आफ्नो देशको गएपछि उसले के भन्छ, मैले प्रदीपसित गरेँ भन्छ त, मैले नेपालीसित गरेँ भन्छ नि त, होइन त?
सही सही जा रह्यो।
हो भने
नाइस जोक।
जोक होइन, साँच्चै होइन। मलाई त्यस्तो के जे please be gentle, please be gentle रे।
अहिलेसम्म यस्तो कुरा चाहिँ मैले सुनेको थिइनँ,
अब मैले रसियन पाएर मेन्टल भइसक्यो, कसरी जेन्टल हुनु होइन?
अहिलेसम्म सुनेको थिइनँ यस्तो कुरा चाहिँ।
हुन्छ यस्तो हुन्छ।
जस्ट युनिक हुनुहुँदो रहेछ मान्छे चाहिँ एकदम फाङफुङ।
जोस मैले पनि रिप्रेजेन्ट गरेको छु भनेको हाम्रो सिमिल्यारिटी भने फ्याङफुङ
जस नेपालको नाम राखिदिनु भएछ होइन रसियनसँग। अब नेपालको केटा राम्रो रहेछ भन्छ कि नराम्रो रहेछ, रिप्रेजेन्ट कसरी गर्यो भन्ने कुरा हो।
यस त्यो पनि हो, राम्रोसँग रिप्रेजेन्ट गर्यो होला त यसले।
त्यो अब छोडिदिनु, एटलिस्ट हाँसिरहनु भएको छ नि होइन?
होइन, मैले स्पोर्ट्समै होला भनेर एउटा सोचिरहेको थिएँ, अनि अर्कै हिसाबले रिप्रेजेन्ट गर्नुभएको रहेछ नि त, त्यही भएर होइन।
स्पोर्ट्समा त होइन, त्यसमै मात्र हो मैले गर्न सक्ने त्यही मात्र हो क्या अहिले।
अनि फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा मम्मी ड्याडी म बहिनी
हजुर, मम्मी ड्याडी म बहिनी, दुईजना बहिनी, जेठो तपाईँ, चारजनाले भाइ बहिनी सिब्लिङ्स, जेठो तपाईँ त्यसपछि बहिनी भन्न खोजेको।
चारजना। ए बहिनी एकजना बे भइसक्यो।
ए बहिनीको बिहे भइसक्यो, दाइ सिङ्गल?
अँ बहिनी भाग्दै नि त,
भागेर बे गरेको
कति एज भयो बहिनीको?
बहिनी अब अहिले कति 20-21 वर्ष।
अनि आफ्नो आफ्नो
हजुर मेरो कति भयो होला सोच्नु त, गेस गर्नु त
हेर्दाखेरि त भर्खरै स्विट 16 17 जस्तो देखिन्छ,
त्यही त
ठ्याक्कै होइन। तपाईँ र मेरो एज एउटै हो क्या, त्यसरी आयो। म नि 27 हो।
हो, 27 त हो
22सम्म चाहिँ देख्छ,
हो
प्रदीप त हो, 27 त हो प्रदीपको चाहिँ 27 म मच्याउँछु।
27 राम्रो।
तपाईँ पनि 27 हो नि त, मैले तपाईँलाई स्टक गरेको थिएँ कि।
तर रविना पनि दिन प्रतिदिन राम्री राम्री हुँदै गई है, बिस्तारै हेर्नु न मेकअपहरू पनि मिलाउन थाली। ठिक छ ठिक छ, अब ड्रेसअप चेन्ज गर्नु पऱ्यो, त्यसपछि त च्वाक भइहाल्छ नि। सुड्डी मात्रै होइन क्या, च्वाक सुड्डी सुड्डी हुनु कसैको पनि गल्ती होइन क्या, किनकि उमेर अनुसार जो पनि सुड्डा जो पनि सुड्डी हुन्छ। तर तपाईँ सुड्डा भए पनि तपाईँ सुड्डी भए पनि आफूलाई मेन्टेन गरेर सेक्सी हट बनाइराख्नुहोस् न। सुड्डी सुड्डी यताउता मतलबै भएन नि। ल प्रियङ्का चोपडा भन्ने केटी 40 वर्ष 50 45 वर्ष कति पुगिसक्यो, तर मलाई अब प्रियङ्का चोपडाले बेबी गर्लफ्रेन्ड बना बोयफ्रेन्ड बना मेरो भने म नाइ भन्छु होला त। कति राम्री सुड्डी चाहिँ, कति सेक्सी हट, संसारकै राम्री सुड्डी चाहिँ। मतलब भन्नु खोजेको सुड्डी हुनु गलत होइन, सुड्डी जस्तो भएर हिँड्नु चाहिँ गलत हो क्या। ल
स्टक के भयो?
हजुर त्यही अस्तिको एपिसोडमा, अस्तिको सोमा त्यहाँ सुनेको थिएँ भने
ए त्यो त एज मलाई के धेरै एजेड देखिन्छ?
होइन, देखिँदैन होइन।
एजेड देखिन्छ धेरै, 27 जस्तो देख्दैन।
27 भन्दा त अलिक बढी नै देखिन्छ, तर मतलब त्यस्तो एजेड पनि देखिँदैन।
27 भन्दा त बढी देखिन्छ।
त्यो सरिनले नै सुड्डी भन्ने खालको त देखिनुहुन्न।
धन्यवाद। अन्त मलाई टेन्सन भइसकेको थियो कि ऐना हेरेर म आफूले आफूलाई सुटी क्या हो भनेर हेर्न थालिसकेको थिएँ।
त्यस्तो हावा मान्छेले हो नि, त्यस्तो हावा मान्छेको कुरा सुनेर टेन्सन लिने होइन नि।
अनि अरू भन्नु इन्ट्रेस्टिङ कुराहरू के के छ लाइफमा, एडभेन्चर्सहरू?
मेरो लाइफमा इन्ट्रेस्टिङ कुरा त्यस्तो खासै केही छैन यार।
अनि अब एक्स लभरको केही छ?
एक्स यही सोमा हो क्या एक्स भएको
त्यही
योभन्दा अगाडि छैन।
थियो, तर यो सोकोले चाहिँ अति नै गर्यो।
हट गरेर गई।
सोभन्दा बाहिरको कुरा गरौँ न।
सोभन्दा बाहिर त टन्नै थियो, किन ढाँट्नु होइन।
टन्नै भने कतिजना?
म त पहिला अरू सोहरू पनि गरेको मान्छे हो नि त, अनि टन्नै भने लगभग
हजुर, अरू सो भन्नाले चाहिँ
पहिला म अरू सोहरूमा नि गएको थिएँ कि, अरू सोहरू पनि गरेको थिएँ।
फर इक्जाम्पल?
फर इक्जाम्पल अब कसरी सोको अरू सोको किन फोकट अहिले प्रमोसन गरिदिनु भनेर मात्रै
ए
ए
मैले चलाइदिएको कि त्यो सोहरू पहिला।
आमामा एटिट्युड फेरि किपिडमा गएको थियो हेर। जुन सोले उसलाई चिनायो त्यही सोलाई फेरि त्यो सोलाई चाहिँ मैले चलाएको हो भन्न थाल्यो फेरि। हे भगवान्, कहाँ से आता है इतना एटिट्युड यार। आफूलाई चिनाएको सोको नाम लिँदाखेरि पनि इतना बडा एटिट्युड, त्यस्तो चाहिँ गर्नुहुन्न जे भए पनि। जस्तो नेपाली पाई भन्ने एउटा युट्युबर छ, त्यसले पनि त यो ब्लाइन्डेड रियाक्ट गरेरै अलिकति अलिकति नाम कमायो, त्यसपछि भ्लगहरू गर्यो, त्यसपछि झनै धेरै नाम कमायो। तर स्टिल the बस भन्ने सोबाट पनि अब जस काम हो नि त। म त मलाई केबाट चिन्छौ भन्यो भने ब्लाइन्डेड हेर्नुहुन्छ, म ब्लाइन्डेडको रियाक्सन भिडियो बनाइरहेको हुन्छु। मेरो लभ लाइफ पनि एकदमै फेमस छ नेपालमा होइन। लभ लाइफ मतलब नेपाली पाइले कसलाई डेट गरिरहेछ, कोसँग घुमिरहेछ, यो कुराहरू चाहिँ मान्छेहरू एक्साइटेड हुन्छन् नि त हेर्नलाई। अनि यही कुराहरू देखाएर खाइरहेको छु, बाँचिरहेको छु। अब यति भन्नलाई के लाज? आफूलाई चिनाउने चिजको नाम अरू ठाउँमा लिँदा के लाज?
त्यो टाइममा थियो धेरै गर्लफ्रेन्ड भनौँ न, अहिले छैन।
अनि स्मोक ड्रिङ्क्स के छ बानी नराम्रो आफ्नो?
डेली हो
डेली
डेली चुरोट हो।
त्यो, कहाँ बानी नराम्रो, त्यो त निड्स हो मेरो त, बेसिक निडमा पर्छ, जहिले खान्छु म त,
ड्रिङ्क पनि स्मोक पनि? ए राम्रो लाग्यो यो कुरा चाहिँ। अनि केटी मान्छेले स्मोक गरेको ड्रिङ्क गरेको चाहिँ कतिको मनपर्छ पर्दैन?
मलाई मनपर्छ।
हो, यति चाहिँ यो क्वालिटी चाहिँ धेरै कम केटा मान्छेमा पाइन्छ, किनभने प्रायः जस्तो केटा मान्छेहरूलाई मन पर्दैन नि त। लाइक केटी मान्छेले अब स्मोक गरोस्, ड्रिङ्क गरोस्, अलिकति चिलमा हिँडोस्, सर्ट्स लुगा लगाओस्, यो कुरामा चाहिँ अलिकति प्रब्लम हुन्छ।
त्यही त, त्यही त।
तर तिमीलाई चाहिँ यो कुरामा त्यति प्रब्लम रहेनछ।
होइन मलाई त
सो मलाई चिल लाग्यो। You are very chill guy in my view.
होइन त्यो भयो भने त सजिलो नि भयो नि त, आफूसँग पैसा नहुँदा नि तपाईँले खुवाउँछ नि त।
ढुक्कै त्यो ढिक्कै ढुक्कै हुँदा हुन्छ, because I'm independent woman.
त्यस कारण।
म केटा मान्छेको भरमा बस्दिनँ।
अनि अहिले चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ काम,
अहिले त खासै केही पनि गरिरहेको छैन,
अनि कसरी अनि लाइफ चलिरहेछ त? अनि केही न
चलिरहेछ जसरी तिम्रो चलिरहेछ, मेरो पनि त्यसरी चलिरहेछ। चलाउन जान्नु
होइन, मलाई त हेर्नु होइन, अब मेरै हुनु है तपाईँ त है,
मेरै हुनु
हेरौँ,
मेरै हुनु कि मलाई जसरी नै अब यहाँ हुन्छ नि गर्लफ्रेन्ड बनाउनै पर्ने छ कि
टेन्सन
बनाउनु पर्ने छ, तर त्यसको लागि एकअर्कालाई चिन्नु पऱ्यो, बुझ्नु पऱ्यो।
होइन, अब चिनौँला कि पछि
पछि भनेको छ फेरि बिहे गरिसकेपछि मन परेन भने डिभोर्स गर्नुभन्दा त बरु अहिले नै
बिहे गरिसकेपछि होइन चिनौँला, तर अब अहिलेको लागि चाहिँ मेरै हो होइन, रबिना चाहिँ मेरै हो भनेर हिँड्न पाऊँ त्यति हो कि।
जस मजाले एकअर्कालाई चिनौँ, केही टाइम स्पेन्ड गरौँ।
पट्याउँछ कि क्या प्रदीपले त।
चिनिसक्यो त, मेरो नाम प्रदीप तामाङ, तपाईँको नाम रबिना श्रेष्ठ।
नाम मात्रै थाहा भएर भएन नि त, एकअर्काको बानी
अब योभन्दा बढी के
अनि जब जिउँदो भए पुग्छ भनिरहेको छ, नाम थाहा भइसक्यो, अब त झन् धेरै पुगेको नि।
व्यवहार थाहा
बुझ्नु न बुझ्नु रविना, बुझ्नुहोस्, ठिकै छ त नि। छुट्टी भएर के भयो त नि? कहिलेकाहीँ छोराको उमेरको पनि घुमाएर हेर्नुहोस् कस्तो मजा आउँदो रहेछ। घुमाउँछ नि त, विदेशतिर त ट्रेन्ड छ त, नेपालमा चाहिँ सानो सानो कुरामा मन दुखाउने बानी राम्रो होइन के। जिन्दगीमा एकचोटि जिउँदो भइसकेपछि फेरि मरेर गइहालिन्छ। हरेक चिज ट्राई गरेर मरेको राम्रो हो के।
हुनु पऱ्यो।
भने त मलाई जे पनि मनपर्छ, तपाईँले जे गर्ने जे पनि मनपर्छ। तपाईँ चुरोट खानुहुन्छ होइन, त्यो पनि मनपर्छ।
यस।
अनि तपाईँ के गर्नुहुन्छ?
अनि अरू केही न केही चाहिँ ड्रिङ्क समटाइम्स, that's it.
त्यो नि मन पऱ्यो ल, भयो त चिन्यो त यार, अब
ल
यति हो चाहिने क्वालिटी, यति हो।
चिन्यो त। अनि अब रक्सी खाइसकेपछि अनुहार किन हेर्ने होइन, अब अनुहार हेर्दै हेर्दैन रक्सी खाएपछि त्यो ब्लर भएर आउँछ होइन। अनि के चाहियो त, रक्सी चुरोट खाने बस्ने चाहियो मलाई त
अहिले त यसलाई रक्सी चुरोट खानु छ किनकि डिप्रेसनमा छ, खुसीले छोडेर।
क्वालिटी चाहिँ के छ?
अब केटीले छोडेपछि रक्सी खाने चुरोट खाने, जस रक्सी र चुरोट खानको लागि साथ दिने केटी भयो के चाहियो जिन्दगीमा। हो स्याबास स्याबास।
केही छैन। लाइक मलाई चाहिँ यस्तो यस्तो टाइपको केटी मनपर्छ भन्ने टाइपको छैन।
होइन। अब सिरियसली भन्दा चाहिँ चिट नगरोस् त्यति मात्र हो कि। त्यो अनुहार सनुहार भने त अब पहिला अनुहार हेरेरै म चेतिसकेँ यहाँनिर।
नगरोस्।
त्यही त, त्यही त। अब अनुहार नहेर्ने।
यो सोमा एउटा त्यो एउटा थियो, त्यही मात्र राम्रो थियो कि पहिला, तपाईँ आउनुभन्दा अगाडि त्यही मात्र राम्रो थियो नि त।
खुसी खुसी।
अब त्यतिखेर तपाईँ आउनु भएन नत्र
खास के भएको थियो तिमीहरूको बिच चाहिँ?
को
के कुरा नमिलेको?
होइन, उसको बानी नै त्यस्तै रहेछ। त्यो दराम दराम भन्ने गीत सुन्नुभएको छ? त्यो खुसीको लागि बनाएको गीत हो क्या।
यता भने ल पक्कै।
यता पनि लपक्कै उता पनि लपक्कै भने थाहा छैन? त्यहाँ लास्ट गोल्ड डिगरहरू रहेछ क्या तिनीहरू।
लौ
मैले त अति भएर होइन, मैले त गफ पनि हान्दैछु क्या त्यहाँ तिनीहरूलाई त। मेरो डिबी पऱ्यो भनेको त्यसपछि त मेरो पछि लगाइरहेको छ क्या अहिले। अहिले लगाएँ होइन, त्यतिखेर लगाइरहेको
ए ल हेर्नु, डी परेको गफै हानेको अरे। ल हेर्नु, आज आफै खोलेँ नि, लास्ट गोल्ड डिगर रहेछ तिनीहरू। यसो डिबी पऱ्यो भनेको आइहालेँ मसँग अरे। ल हेर्नु त, सत्य खोल्दै नि त। ल हेर्नु त, आखिर प्रदीपलाई डिबी त परेकै होइन रहेछ। त्यो खुसी र जोया डक्टरसँग गएँ अनि डिबी पऱ्यो भने मसँग नि आउँछन् भनेर चाहिँ झुट बोलेर पट्याएको रहेछ। मैले त पहिल्यै भनेको थिएँ नि यो प्रदीपले झुट बोले हो खुसीलाई पट्याउनको लागि भनेर। ल हेर्नुहोस्, आखिरमा आज आएर सत्य भएको भएन त्यो कुरा।
कि मेरो पछि।
रियलमै?
अँ ल, अनि मैले घुमाउन सुमाउन लगिरहेको छु त।
ए
पुल पार्टी हनाएको छ।
उनीहरूलाई प्रति नै कि होइन, उनीहरूले त्यो उनीहरूको त्यो औकातको से बाह्र हो कि 5 स्टार होटल यताउता।
अँ।
मैले होइन स्विमिङ पुल लग्ने रे, 5 स्टारमा लग्नु रे यताउता रे क्या। मैले त एउटा खाली ठाउँमा लगेर त्यो बच्चाहरूले खेल्छ नि त्यसमा स्विमिङ खेलाइदिएको छु तिनीहरूलाई।
लेजेन्ड यार, लेजेन्ड यो होइन, लेजेन्ड काम गर्यो।
जस्तोलाई त्यस्तै गर्नु पऱ्यो नि त होइन।
लेडिजहरूलाई यो गोल्ड डिगर भनेको चाहिँ मन पर्दैन। अब कोही कोही मान्छेहरू हुन्छ।
गोल्ड डिगरै थियो कि, गोल्ड पनि होइन, त्यो त मसँग डायमन्ड नभएर म त त्यो डायमन्ड
ओके।
त्यस्तै हो। त्यो लास्टमा सरिनले आएर कुरा पनि बिगारेछ।
ए, अहिले कोसँग छ र?
को सरिन के थाहा त्यसको को हुन्छ भने अनुहार हेरेको छैन।
ऊ खुसी?
खुसी, खुसीलाई त अब
अँ।
लग्यो क्या रोलेक्सले।
पोखरा पुगिसकेको छ खुसी त। अनि
ए ओके, अहिले अब छैन यहाँ।
खुसी ल बे गरेर बसिसक्यो त रोलेक्ससित।
अँ। ए हो र?
अनि यहीँको दुइटा कन्टेस्टेन्ट अनि चाहिँ भागे थाहा छैन।
अँ।
ल अब सबै
पहिला गएको क्या भाइको सो छोडेको।
नयाँ हो नि त,
कुरा के खोल्नु, तर जे होस् लास्ट चाहिँ
बिस्तारै थाहा हुन्छ।
ए अरू कुरा के गर्नु, याद चाहिँ आउँछ तर।
के खानुहुन्छ तपाईँ?
यहाँ चाहिँ आउँछ तर भन्छ फेरि,
सुर्ताको
हजुर म
सत्य बोलिदिन्छ फेरि।
के मगाइदिउँ?
मसँग पैसा छैन।
होइन चाहिँ म पे गर्नु।
होइन
के भन्यो के भन्यो?
चुरोट के खानुहुन्छ?
ए रक्सी चुरोट केही खानुहुन्छ अरे, अनि होइन मसँग पैसा छैन अरे।
के मगाइदिउँ?
मसँग पैसा छैन।
होइन चाहिँ म पे गर्नु।
होइन पहिले भन्नु पऱ्यो नि त होइन।
पहिले भन्नु पऱ्यो नि रे,
होइन, के खानुहुन्छ भन्नु न, किन?
के नखाने?
पैसा छैन भनिदिएर यार सिधै।
Not even smoke also.
हजुर केही पनि नखाने के,
स्मोक पनि नै। हो, कति ज्ञान।
पैसा नभएर।
ज्ञानी त होइन, पैसा नभएर ज्ञानी भएको।
पैसा त पुरै आएको छैन।
अनि कहाँ अनि पछि बिल आएपछि आधी आधी भनिदियो नि त नि।
आधी आधी गर्दैन म, फुलमा।
यहाँबाट होइन एकचोटि के भएको थियो त, यो सोमा मैले रोसिकासँग पनि भेटेको थिएँ कि होइन।
तपाईँको फेभरेट भनेर सुनेको थिएँ।
अनि अनि
होइन रोसिकासँग मेरो राम्रो भेटेको थिएन। अनि त्यहाँ त होइन भित्र त रुमभित्र बस्दाखेरि त होइन तपाईँको लागि म हिँडेर पनि जान्छु, तपाईँको लागि म चिया पनि खान्छु, तपाईँको लागि ऊ पनि गर्छु अरे होइन।
अनि के भयो?
अनि एक दिन बोलायो क्या मलाई बानेश्वरमा भेट्न। अब त्यस्तो राम्रो ऊ के त्यो अहिले चल्ला छ नि त्यो भर्याङवाला ठाउँ। अनि जम्मा 520 हो कि कति बिल उठाएको थियो होइन, मलाई त 260 रुपियाँ दिनु भनेर ल्याङ हानिदिएर नि।
ए
50-50 गर्नुभयो।
अँ अब थिएन कि मसँग त फेरि अहिले यस्तो ल्याङमा।
आफा बिल तिर्नलाई
त्यसैले म अबदेखि केटी भेट्दा केही खान्न।
बिचरा। ए रसिका के गरे कि यस्तो चिया खान बोलाइ रे बानेश्वरतिर, बिचरा प्रदीप गयो रे होइन। अनि त्यसपछि बिल तिर्ने बेला त 520 तिरौँ भन्दा नि आधी तिमी तिर न भनेर भनि रे रोसिकाले। किन त्यस्तो गरे कि? प्रदीपसँग पैसा थिएन अरे नि त। अब ठिक छ, पैसा भएको केटालाई तिर्न लाए हुन्थ्यो, 220 मात्रै होइन 520 तिर्न लाए भए हुन्थ्यो। तर बिचरा प्रदीपले पैसा छैन भन्दा भन्दै त्यसरी जबरजस्ती 260 कि 220 माग्न पाइन्छ? यो रोसिका त कति रहेछ भनेको। I'm rich, I'm rich भन्ने अनि बिचरा प्रदीपलाई 220 तिर्न लाउने। जस्टिस फर प्रदीप म्यासला।
तपाईँ खानु छ भने खानु न,
तिमी केही नखानेपछि मैले खानेकुरा आएन।
होइन चुरोट त खाइदिउँ, मसँग 25 रुपियाँ त छ, तर यहाँ मङ्गोलिन्छ होला है।
चुरोट खाइदिउँ 25,
यहाँ चाहिँ किन भेट्न बोलाउनु भएको अलि
चुरोट त खाइदिउँ 25 रुपियाँ त छ अरे।
कहाँ भेट्ने त?
अलि हुन्छ नि त्यो
पब्लिक प्लेसमा
हुन्छ बरु टुडीखेल सुडीखेलतिर
कि पशुपतिको ब्युटिफुल पार्कमा?
अलिक पैसा खर्च हुँदैन नि त।
हुन्छ, जहाँ भने
होइन, कहिले जग्गामा?
यस्तो भयो होला क्या यो प्रदीप। अब खुसीसँग ब्रेकअप भएपछि यो डिप्रेसनमा गयो, काम पनि गर्न सकेको छैन होला। अनि काम नगर्ने तर रक्सी चुरोट खानु पऱ्यो, रक्सी चुरोट फ्रीमा आउँदैन। अब मम्मीले पठाएको यसले रक्सी चुरोट एकै दिनमा खाएर सिद्धाइसक्यो यसले, स्योर ग्यारेन्टी। किनकि अब रक्सी खाएर झ्याप भएर अब दिनदिनै अब छोराले रक्सी खाएर झ्याप हुनलाई त कसको आमाले पैसा पठाइदिन्छ त? माया लाग्यो प्रदीपको, माया लाग्यो।
जहाँ भयो नि हुन्छ, तर यस्तो हुन्छ नि ठुल्ठुलो ठाउँमा।
पब्लिक प्लेसमा मजाले कुरा गरेर खुलेर कुरा गर्न पाइँदैन नि त, डिस्टर्ब हुन्छ, माइन्ड डिस्ट्र्याक्ट हुन्छ। त्यही भएर एटलिस्ट क्याफेतिर भेट्यो भने अलिकति क्लोजली you and me, हामी दुईजना मात्र मजाले कुरा गर्न पाइयो, एकअर्कालाई चिन्न पाइयो, होइन र?
हुन्छ
नोइजी छैन नि त, अलिक पिस छ नि त ठाउँ, आनन्दको छ।
हुन्छ, तिर्नुहुन्छ भने मगाउनु न त।
मान्छे पो कहाँ छ त?
तिर्नुहुन्छ नि मगाउनु रे, कस्तो जेन्युन मान्छे हो यार यो। पैसा छैन त छैन, सुवाफै छैन यार जिन्दगीमा।
Maybe I have some in my bag, let me check है। चुरोट म प्रायः क्यारी नै गरेर हिँड्छु।
तपाईँ तिर्ने हो त 2 किलो, तपाईँ तिर्ने हो त 2 किलो मोमो त दिनु, भोक पनि लागिरहेको थियो।
चुरोट रहेछ त अलरेडी। तपाईँ तिर्नुहुन्छ भने त 2 किलो मगाउनु न, भोक पनि लागिरहेको थियो रे।
मोमो
होइन यो प्रदीप कस्तो हो यार, यो कस्तो हो यार यो, म बाइक पागल भइसक्यो यसलाई हेरेर।
किलो बुझिनँ नि मैले।
म हिँड्दै आएको क्या,
हिँड्दै आएको मैले कुरै बुझिनँ।
जिस्काइदिएँ क्या, तपाईँ तिर्ने भए 2 किलो मोमो पनि मगाउनु भनेर क्या,
ए 2 किलो मोमो, म त 2 किलो किमा चाहिँ भने भए एउटा कुरा हुन्थ्यो।
त्यसैले जिस्काइदिएको कि।
ए हा हा हा,
ल अहिले हाँस्तिर अब अरे,
त्यस्तो जिस्काएको मलाई हाँसै उठेन,
हाँसै उठेर हाँस्नु हाँसेर हाँसै उठेर अरे,
जबरजस्ती हाँसेको।
चुरोट पास गरिरहेको रविनाले हेर्नु त।
एस्ट्रे नै छैन नि।
ओ सेट, यो मान्छेहरू कहाँ गयो सबैजना आज?
अन्त नि अब केमा झार्ने दुलो
तपाईँलाई कोही नभए मनपर्छ भने होइन?
हाम्रो वेटरहरू कहाँ गयो? Please have it. किरा मान्छे चुराएको मलाई लास्टै मनपर्छ।
हो? चुरोट खाएको मनपर्छ
क्याप्टेन हो,
हजुर,
क्याप्टेन रे ल।
आज हल्का लेभलबाट यस्तो फिल भयो।
किन के खान्थ्यो र?
यो चुरोटको नामै त्यस्तै छ नि त, पाइलट, क्याप्टेन, अनि अर्को के सूर्य।
हो म होइन, म पाइलट खान्छु नि।
ठिक छ, ताने ताने दुईजनाले नै चुरोट ताने हेर्नु त। राम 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 राम।
अनि तपाईँ यो ब्लाइन्ड डेटमा हाम्रो यो जुन द बोसमा अहिले आउनु भएको छ नि, यहाँ आउनुको मुख्य कारण चाहिँ के हो?
खुसी, ए खुसी रे फेरि, खुसी हुन आएको भनेर
लाइक अब लभ, खुसी, ए खुसी, खुसी है,
अझै मुखमा खुसी उत्रेको छैन। यो सोमा किन आएको भनेको खुसी खुस्किहाल्यो, खुसीको लागि आएको भन्न लाग्थ्यो कि।
खुसी हुन आएको भने कहाँ सोमा आउने बेला त खुसी आउँछ भने थाहा नै थिएन नि।
कुरा खुसी है। होइन, मैले किन आउन लाग्नु भएको भने खुसीको लागि भन्नु जस्तो लाग्यो कि, डबल मिनिङ लाग्यो नि त।
होइन खुसी आउँछ भने त मलाई कहाँ थाहा हुन्छ त्यस्तो। ए त्यो
खुसीको लागि आएको म,
होइन, खुसी हुनको लागि चाहिँ अब
मनभित्रको खुसी कि यहाँको खुसी?
होइन। म यस्तो हो कि अब कतिवटा सो गइसकेँ होइन, तपाईँले मलाई याद गर्नु भएन होला होइन, तर म कतिवटा सोमा गइसकेँ होइन।
याद त अलि
अनि जहाँ पनि लभ चाहिँ परेको छ कि मेरो, तर धोका पाएको छु कि,
ए
ए
जहाँबाट नि म सिङ्गलै भएर निस्केको छु क्या। अनि यहाँ चाहिँ म हुन्छ नि जसरी हुन्छ नि होइन, भने नि बे होला नहोला छैन होइन,
बे गर्छु,
ठाउँमा छ त्यो।
तर यो सो पछि पनि अझै पनि बढ्ने खालको रिलेसन चाहिएको कि मलाई।
अगाडि बढ्ने। ओके ओके,
अब म त अझ कन्टेन्ट क्रिएट पनि गर्छु नि त, अनि मेरो सोच चाहिँ के भने दुईजना मिलेरै कन्टेन्ट हुन्छ नि क्रिएट गर्ने
हजुर,
बनाउने भिडियो सिडियो बनाउने, घुम्ने।
दुईजना यस्ता पछि समय भनेर सोचेर आएको। कस्तो कस्तो मान्छे आएको,
कस्तो कस्तो मान्छे आयो, कस्तो कस्तो रे।
है छिटै उब्रियो। ए
एस्ट्रे आयो आयो आयो।
चिसो चिसो के खानुहुन्छ?
चिसो पैसा छैन भन्दा चाहिँ
कोक, फ्यान्टा। पैसाको कुरा, दिक पैसाको कुरा गर्नुभएको क्या?
पैसाले गर्दै छोड्यो भने मलाई सब केटीले।
सबैजना पैसाको पछि लाग्दैनन् नि त, मान्छेको मन पनि हेर्नु पर्यो। खालि घेवा हेरेर हुन्छ कि पासा?
अब तपाईँ नै तिर्ने भए त यसो बियर सियर खान पायो भने
मन पनि हेर्नु पैसा, दिमाग लगाइदिनु भएको
तपाईँ नै तिर्ने भयो भने यसो बियर सेयर खान पायो हुन्थ्यो रे। यो ब्रेकअप भएपछि यो प्रदीप पनि रक्सी खान थाले अरे, अनि उता यो ल्याक्सी पनि रक्सी खाएर हिँड्न थाल्यो अरे, जाँडा खाएर हिँड्छ अरे, त्यो पनि झ्याप भएर हिँड्छ अरे। ब्रेकअप भएपछि सबजना झ्याप भएर हिँड्दो रहेछ हौ।
भन्ने छु। खाने खाएर ल्याउने हो?
भनेर।
कुन खाने?
हजुर
गोर्खा स्ट्रङ खाएर ल्याउने?
हुन्छ,
जे जुन पनि चल्छ है मलाई त, यहाँ लोकल त पाइँदैन होला है, तर
अनि डिबी परेको मान्छे किन यहाँ बसिरहेको त नगएर?
डिबी पऱ्यो अरे, थ्याट
झुट बोले अरे
कहाँ पर्छ न डिबी।
खुसी रहेर जोयालाई घुमाउनलाई।
खै साँच्चीकै पऱ्यो कि देखाएको छैन आफ्नो आँखाले,
त्यो एकचोटि त त्यो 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 मान्छे कस्तो थाहा छ, पहिला त मैले लास्ट आफ्नै दाइ भनेर बसेको कि होइन, त्यो मान्छे कस्तो थाहा छ, चाउचाउमा मसला पनि पर्दैन होला क्या, डिबी रे ब्लाइन्ड डेटदेखि आएको मान्छे अहिलेसम्म कपाल त पाएको छैन। अनि चाहिँ
सिङ्गल भएर बसेको छ होइन। डिबी हुनसक्छ, समयको खेल हो।
होइन स्योर होइन।
अब समय आएपछि, करेक्ट टाइम आएपछि आफै भेटिन्छ। हामीले चाहिँ प्रायः मायालाई सिक गर्दै खोज्दै हिँड्छौँ, तर समय आएपछि मायाले आफैले खोज्दै आउँछ क्या हामीलाई। इन रियालिटी है, रियालिटीमा लाग्ने हो भने चाहिँ, नत्र चाहिँ हामीले जतिसुकै खोजे पनि खोज्छौँ, केही टाइमको लागि भेट हुन्छ, कुरा हुन्छ, अनि लास्टमा पाउने धोकै हो।
हजुर ए सरी सरी,
कहाँ टोलाइरहेको?
त्यो त यो टोलाको टोलै गर्छ क्या यो प्रदीप जहिले पनि।
कहाँ टोलाइरहेको? खुसीको यादमा?
को खुसी भने फेरि
जो खुसी जसले तिमीलाई गम दिइरहेछ, जसको कारण तिमी यसरी नुन खाएको कुखुराले जस्तो झोक्राएर बसिरहेछौ, ऊ खुसीको कुरा गरेर क्या।
त्यही त, यो फेसमा कहिले आउँदैन, जहिले झ्याप देखिन्छ।
कहाँ झोक
झन् अहिले त ब्रेकअप पनि भएको, झ्याप पनि बहाना पनि पायो। पहिला ब्रेकअप नहुँदै झ्याप भएर आउँथ्यो।
छु भने म कस्ता हो कुरा
के भएर बसिरहेको त? अलिकति चिलमा बस, अलिकति गफसफ गर, भेट्न आएको छौ केटीलाई। तिमी बोल्नु पर्ने ठाउँमा म उल्टै बोलेर बसिरहेको छु तिमीसँग। सधैँभरि उही भनेर बस्ने त अब
होइन।
के नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरहेको क्या।
कस्तो अनि के गर्नु पऱ्यो त नि, नातिनी कहाँ
यसो गफसफ गर, अलिकति इन्ट्रेस्टिङ अब कुराहरू गर, मलाई इम्प्रेस गर। कि मैले गर्नुपर्ने हो तिमीलाई? केटा मान्छेले पो अलिअलि फ्लर्ट गर्छ, अब मैले हेर्दा त तिमीलाई फ्लर्ट गर्नु पर्ला जस्तो छ। मान्छे यति राम्रो छौ, केटी जति भने नि पाउँछौ क्या, कति एउटा केटी भनेर बसिरह।
राम्रो त छु, राम्रो त छु है म,
त्यही भने
खुट्टा भयो जुत्ता कति कति क्या भनेर सुनेको छौ नि।
राम्रो त छु है म भनेको,
ह्यान्डसम छ
राम्रो त छ है भनेर मक्क पऱ्यो फेरि।
नि, त्योभन्दा
के भन्यो?
त छु है म भनेको।
ह्यान्डसम छ, थाहा छ नि, त्योभन्दा राम्रो ह्यान्डसम छौ क्या।
कसको नाम लिली?
त्यो चाहिँ कहाँ हिरो हो र, कतिले कोसँग कम्पेयर गरेर अलि राम्रो त्यो भाइरल हुनु भनेको के होइन कि
यस टिकटकमा भाइरल छ नि त होइन, भाइरल छ, उसको फ्यान्स फलोवर्स छ, ऊ पनि राम्रो छ, तिमी पनि राम्रो छौ। यति राम्रो मान्छे आफूले आफूलाई लो फिल गरेर नबस भनेको क्या।
होइन, राम्रो त राम्रो, तर ह्यान्डसम त मभन्दा ह्यान्डसम त छैन नि त।
ए भगवान्, मान्छे कि अनुहारले मात्रै ह्यान्डसम हुने हो,
कसको नाम लिएको थियो? कोही न कोही टिकटकरको नाम लिएछ, तर कसको नाम लिने मैले बुझिनँ। तपाईँहरूलाई बुझ्नुभयो भने प्लिज भनिदिनु ल कमेन्टमा।
अनि के हात चलायो भने मात्रै ह्यान्डसम हुने हो र?
मनले ह्यान्डसम हुने हो क्या।
ए हात चलायो भने
मन राम्रो छ, हात लात जे चलाए पनि ह्यान्डसम हुन्छ।
लात चलायो भने त लेख्छौँ होला नि।
अब मन लेगसम्म होस् कि थ्रीसम्म होस् कि के होस्, I have no idea.
कस्तो यस्तो चाहिँ मन चाहिँ हुँदैन है।
खै अब तिमी त्यही भन्छौ, हात खुट्टा के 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 के। अरू भन्नु न, आफ्नो लाइफको एक्सपिरियन्सहरू सेयर गर, अलिकति कुरा गर। तिम्रो र मेरो जोडी सुहाउँछ जस्तो लाग्छ?
सुहाउँदैन।
सुहाउँछ तिम्रो मेरो नसुहाए कसको सुहाउँछ त अनि?
कसरी सुहाउँछ? हेर्दाखेरि नै मेरो भाइ जस्तो देख्छ जस्तो लाग्यो। मलाई अलिकति एजेड देखिन्छ, तिमीभन्दा अलिक ठुलो छु म।
ओ ल रबिनाले आफै एक्सेप्ट गरिरहेको छ त नि, हो नि। एजेड देखिन्छ त, देखिने कुरालाई हो नि, हो भनिदिँदा के जान्छ? त्यही भएर रबिना मलाई दिन प्रतिदिन मन परिसक्यो। मलाई सुन्ने भन्यो, म त अझै जवान छु, त्यही पनि मलाई सुन्ने भन्यो भन्दा झगडा गर्न त आइरहेन नि त्यो ल्याक्सी बोक्सी जस्तो। जे देखिन्छ त्यो चिज भन्दाखेरि चित्त दुख्ने उनीहरूको। ल्याक्सी भन्दा त रबिना राम्री आयो, मलाई त रबिना राम्री लाग्यो।
त्यसो भए मम्मी बन नि त।
मम्मी, सुगर मम्मी भन्ने, सुगर मम्मी बनाउने मलाई डेटमा आएर?
अनि के भने त आफै, अनि आफै भन्छ नि मिल्दैन भनेर। कसरी मिल्दैन?
होइन, तिमी सानो छौ नि त, अलिक फुच्चे फुच्चे टाइपको छौ नि त।
कसरी थाहा पायो मेरो सानो छ भनेर?
हो त्यही त हो नि।
तिम्रो सानो छ भन्ने होइन क्या,
तिमी सानो छौ भने मेरो सानो छ भनेर कहिले थाहा भयो?
तिमी चाहिँ म सानो देखिन्छौ चाहिँ भनेको।
त्यो देखेर त के हुँदैन।
मेरो सानो छ भनेर कहिले थाहा छ अरे?
सुहाउँछ त, वर्कआउट गर्छ त।
अनि कसको चाहिँ सुहाउँछ त? कोसँग चाहिँ सुहाउँछ जस्तो लाग्यो?
इनकेस म यहाँ बङबङ, सुन न, इनकेस म यहाँ बङबङ्ग, सुन न मेरो कुरा, इनकेस म यहाँ बङबङ्ग लडिहालेँ भने तिमीले मलाई उठाउन सक्छौ?
यो सोभरिमा मभन्दा ह्यान्डसम को छ? त्यो झ्याप्ले छ हल्का। ल लड्ने, म लड्नै दिन्न नि।
होइन, इनकेस,
लड्यो भने उठाउनै सक्दैन यो प्रदीप, कमजोर लेग पिस देखिरहेछ।
लड्यो भने उठाउन सक्छौ अरे।
किनभने म तिमीभन्दा अलिकति हेभी पनि छु नि त, हाइटी पनि छु, अलिक मोटी पनि छु, अलिक ठुलो पनि छु। कति हो तिम्रो एज?
27 भने नि त अघि।
27। मेरो पनि 27 हो, तर अलिकति फिजिकली चाहिँ हामीलाई एपिरेन्स हेर्दा चाहिँ अलिक फिट हेर्दाखेरि चाहिँ देखिँदैन
फिजिकली त म लास्टै फिट हो, साँच्ची कसम।
त्यही भने हेर्दै कमजोर देखिन्छ है यो
हुन त।
म बोक्न पनि
प्रदीपलाई, हेर्नु न।
लुकेको ज्यानमा लुकेको बल भन्छ।
यहाँ लड्यो भने चाहिँ उठाउन सक्छु कि सक्दैन म भन्दिनँ होइन, तर अरू ठाउँमा लड्यो भने चाहिँ म
कस्तो अरू ठाउँ यहाँ चाहिँ
होइन। यहाँ त अब के अरू ठाउँ भने अरू ठाउँ,
ठाउँमा लड्यो भने चाहिँ म उठाउन सक्छु,
हाम्रो
हजुर
तर रबिनालाई होइन, आफ्नै सानो भाइलाई चाहिँ उठाउन सक्छ क्या यसले।
कस्तो अरू ठाउँ।
रबिनालाई त कहाँ उठाउन सक्नु, रबिना कहाँ हेभी छ नि जे भए नि।
अरू ठाउँमा त म बोक्न लडाउन सब सक्छु भने क्या। फिजिकल्ली अनि कस्तो फिट छैन भने त फिजिकल्ली म लास्टै फिट छु कि बरु।
एकचोटि उठ नि त, एकचोटि उठाउ नि त, उठ न एकचोटि, हाइट हेर्न मन लाग्यो क्या,
उठाउ कसरी उठाउनु?
उठ अन्त उठ, के भयो?
उठ न एकचोटि।
उठ्यो भने हाइट त कहाँ देख्छ त नि साइको?
होइन, जस्तो तिम्रो हाइट हेर्नु मन लाग्यो क्या। कति छ तिम्रो हाइट?
मेरो 5'5"।
5'5"? साँच्ची?
अँ
मभन्दा 1 इन्च कम रहेछ त, म 5'6 हो।
तपाईँको पनि छ र एक इन्च इन्च भन्नलाई।
5
तपाईँ पनि एकछिन छ र फेरि।
हाइटको कुरा गरेको के,
अब मैले नि हाइटकै कुरा त होइन, कहाँ मैले ब्रेथको कुरा गरिरहेको छु त नि। हावा कस्तो
5'6", 5'5" भनेपछि 1 इन्च हाइट तल माथि रहेछ भन्न खोजेँ।
तल माथि नै हुनुपर्छ,
कुराहरू अलिक डबल मिनिङ लगिरहेको छ क्या।
तल माथि नै त हुनुपर्छ नि होइन।
ठिकै छ, जस एटलिस्ट हाँस्यौ नि त।
कुरा त छाडा गर्छ प्रदीपले,
अघिसम्म अलिकति लो फिल गरिरहेको थियो, आफू पनि हाँस्यो, मलाई पनि हँसायो, खुसी लाग्यो।
अहिले हाँस्यो।
अब यसरी नै बोल्दै गर होइन।
खुसी
सरी, खुसी भन्ने वर्ड चाहिँ म युज गर्दिनँ।
ल ह्याप्पी ह्याप्पी भएँ म।
ह्याप्पी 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 भयो।
खुसी भनेको झस्किन्छ बिचरा।
के खुसी खुसी गरिरहेको क्या तिमी, छ्या।
गरेकै छैन आफैले भनिरहेको छ नि।
अनि कस्तो खुसी भनेपछि तिमी खुसी मलाई अड्किहाल्यौ क्या। तिमी मलाई थाहा छ तिमीले माया गर्यौ, मन परायो, अब वर्कआउट भएन, तिमी अलिकति लो फिल गरिरहेको छौ, भर्खर भर्खर तिम्रो ब्रेकअप भइरहेछ, I can understand that. तर मुभ अन हुन पनि सिक्नुपर्छ नि त। मुभ अन हुनको लागि नयाँ मान्छेसँग टाइम स्पेन्ड गर्नु पऱ्यो, नयाँ मान्छेसँग बोल्नु पऱ्यो, अनि चाहिँ तिमीले उसलाई बिर्सिन्छौ नि। अब म यहाँ बसिरहेको छु, तिमीसँग बोलिरहेको छु, तिमी उसकै गममा बसिरहेको छौ, अनि म पनि बोर हुन्छु, तिमी पनि कहिले लाइफमा अघि बढ्न सक्दैनौ, मुभ अन हुन सक्दैनौ क्या यस्तो तरिकाले।
हो
होइन, मुभ अन भइसक्यो कि म मुभ।
खै मुभ अन भएको जस्तो त देखिँदैन फेरि। तिम्रो अनुहारमा त्यो ग्लो, त्यो चाम, त्यो खुसी नै छैन क्या।
छँदै छैन
त्यो त पैसा नभएर हो कि।
ए खालि पैसा पैसा, खुसी नभएर भन न,
म मम्मी बन्ने भन्यो भने त सुगर मम्मी होइन, सुगर मम्मी बन्ने भन्यो भने त
खुसी नभएर भन न। अब यसो यसो गऱ्यो, मलाई मम्मी बनाइदियो, एउटाले सुटी अर्कोले मम्मी।
होइन, सुगर मम्मी नि।
ठिकै छ, ठिकै छ, म आउनै नहुने रहेछ बेकार यार।
अनि के अरे
बिचरा। रविनालाई यो सोमा आएर रिग्रेट फिल भएछ। सबैले कसले सुड्डी भन्छन्, कसले सुगर मम्मी भन्छन्, उसलाई चाहिँ त्यो एजेन्ट भन्दाखेरि जो पनि केटीको चित्त दुख्छ क्या। केटी मान्छेलाई चाहिँ आफ्नो उमेर आफ्नो ब्युटी भनेको जहिले पनि सबैले राम्रो भन्थ्यो जस्तो लाग्छ नि त। अब मैले पनि छुट्टी भन्थेँ, सरिनले पनि छुट्टी भन्थ्यो, प्रदीपले सुगर मम्मी भन्थ्यो, बेकारमा आएछु यहाँ नआउनु पर्ने रहेछ भन्नु थालेँ। कस्तो माया लाग्यो रविनाको मलाई, कसम भनेको
तिम्रो किन हाँसिरहेको यत्तिकै?
माया लाग्दिरह
कि मलाई जोकर जस्तो देख्छ क्या हो?
माया लाग्यो कसम।
होइन म हाँसेको थिएँ, तिमी हाँस्छौ कि भनेर हाँसेँ कि।
मलाई त डिसरेस्पेक्ट गरेर जस्तो लाग्छ हाँस्थ्यो भने चाहिँ कसम।
होइन होइन, तिमी यति राम्रो छौ, तिमीलाई हेरेर मलाई खुसी लाग्यो, त्यही भएर म हाँसेँ।
तपाईँको नि सबै राम्रो छ कि सबै,
तिमीलाई राम्रो लाग्यो, ह्यान्डसम लाग्यो, बोली मिठो लाग्यो।
धन्यवाद। अनि तपाईँको अनि बेस एरिया चाहिँ कति हो त नि?
कस्तो बेस एरिया हो।
बेस के?
नो आइडिया, तिमीलाई थाहा होला नि, एक्सपिरियन्स मान्छेलाई,
बेच एरिया यसको साइज
मैले कहाँ अनि नापेको
फर्सीको साइज सोध्दैछ यार डाइरेक्ट। तपाईँको बेस एरिया चाहिँ कति हो नि? बेस एरिया भनेको चाहिँ सम्झ हो
छैन,
एक्सपिरियन्स मान्छेलाई थाहा होला, मलाई त नो आइडिया।
मैले नापेको छु त। अनि तपाईँको अनि
थोरै मलाई पनि मैले नापेको छु त नि,
जे अनि हल्का अन्दाज त हुन्छ नि त नि।
अन्दाज सन्दाज नो आइडिया।
तपाईँ अडिटर भन्नुभएको छ नि एउटा चेयरमा, ए ठुलै
तिमी आफै अन्दाज गर। अडिरहेको छु कि नअडिनु र? त्यस्तो मोटी, त्यस्तो ठुलो पनि भत्ता पनि छैन हो।
भद्दा होइन, तपाईँको हुनुपर्ने कुरा चाहिँ ठुलै रहेछ भने नि। दिमाग मन, तपाईँको मन पनि ठुलो रहेछ।
के हेरे यसले ठुल्ठुलो
मैले अर्कै बुझेँ जस्तो लाग्यो, डबल मिनिङ कुरा गरे हो।
के चाहिँ कस्तो डबल मिनिङ, ट्रिपल चौर मिनिङ सब गर्ने हो क्या अब हामी।
ठुलो रहेछ जस्तो मन
अनि ठुलो छ नि त तपाईँको मन,
मन त खै अहिलेसम्म ठुलै जस्तो लाग्यो, अब सानो हुन थाल्यो।
कस्तो मसँग भएपछि झन् ठुलो चाहिँ हुन्छ।
सानो थाल्यो त
हो हो, कस्तो
ला झाडा कुरा गरिदिन्छ फेरि यो प्रदीप।
साँच्ची हो कसम,
पहिला आफू ठुलो हो, आफू खुसी हो, त्यस पछाडि मलाई बनाऊ न।
मेरो त ठुलै छ
मन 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 त सबै
मन तन सबै। होइन मलाई कस्तो हुन्छ नि के बोल्नु यसरी हुन्छ नि, यसरी डेट बसेको छैन नि त अहिलेसम्म त्यसरी।
नर्भस। म त टन्न बसेको छु, कस्तो कुरा गरेको।
अनि के बोल्नुपर्छ, अनि म त फेरि बोलेपछि लास्ट बोला बोले गर्छु नि त। अनि फेरि म बोलेर केही रिस उठ्ला, अनि फेरि अनि चाहिँ तपाईँले पनि छोड्यो भने त म त अब कसम मरिदिन्छु त।
म पनि बोलेको बोल्छु, फरक पर्दैन, मलाई बोल्ने मान्छे नै मनपर्छ। बोल न, नभन न,
ओ
त्यस्तो मर्ने भन्ने चिज हुँदैन क्या, कसैले कसैले गर्दा मर्दैन, मरिँदैन क्या।
म त होइन, म त कसम मरिदिन्छु।
मायामा पीडित हो, म पनि पीडितै हो।
अब को चाहिँ छ भने मेरो अब यहाँ सोमा
त्यस्तै भन्यो भने त मेरो झन् को छ र, म झन् स्टार्टमा छु, भर्खर भर्खर सुरु हुँदैछ, मेरो पनि कोही छैन त।
तपाईँलाई त सबले लाइन हानिहाल्छ नि, यस्तो राम्रो छ नि।
लाइन सुड्डी भन न, अब कहाँ लाइन हान, यस्तो सुड्डी भन्छ।
कसरी सुड्डी के तपाईँ कसरी सुड्डी भने को?
अहिले सुगर मम्मी भने होइन, मलाई सुड्डीलाई चाहिँ भन्छ त्यो सुगर मम्मी।
अनि सुगर मम्मी भने सुड्डी हुन्छ? आवा आफैले अनि त तिम्रो र मेरो सुहाउँदैन यताउता भने चाहिँ मम्मी भने
मम्मीमा पुगिसक्यो अनि होइन, मैले तिम्रो हाइट र ज्यान हेरेर भने कि मलाई अलिकति ज्याक देख्छ, अलिकति लम्बु देख्छ, तिमी अलिकति पातलो देख्छ, अनि त्यही भएर चाहिँ भने कि सुहाउँछ कि सुहाउँदैन हाम्रो जोडी भनेर, इन अ पोजिटिभ वेमा भने हो क्या, नेगेटिभ वेमा भने होइन।
सुहाउने हुनु पर्यो नि त हेर्दा।
सुहाउँछ सुहाउँछ,
I hope so सुहाओस्।
सुहाओस्
जो सँगै हिँड्दाखेरि लाइक दिदीभाइ चाहिँ नभन्नुहोस्,
दिदी भाइ भन्दैन,
भन्छ रविनासँग हिँड्यो भने त
दिदी नभने राम्रो।
फोन आएकै गरेको होइन, एउटाको लोन ल्याएको थिएँ कि तिर्नु
गर्लफ्रेन्डको
लोन लिएको थियो, एउटाको लोन लिएको थियो तिर्नु, सिधै सत्य बोलिदिरहेको छ क्या।
पर्ने थियो, फोन गरेर गरेको।
एउटाको पैसा ल्याएको थिएँ फिर्ता माग्न गरे होला नि। यसले जे नि सत्य बोलिदिन्छ यार सो भाइ।
कति गफ हान्ने,
साँच्ची हो भने बरु छ भने 4-5 हजार दिनु न।
मसँग छैन,
अनि कसरी सुगर मम्मी बन्नुहुन्छ त नि? 5 हजार पनि नदिने भनिदिएर नि।
मसँग छैन। म सुगर मम्मी नबन्ने, म यहाँ डेट खोज्न आएको, बोयफ्रेन्ड बनाउने कि बिहे गर्ने, न सुड्डी बन्ने न सुगर मम्मी बन्ने।
5 हजार दिनु, म अहिले म बोयफ्रेन्ड भनिदिन्छु नि।
के
5000 दिनु म बोयफ्रेन्ड भनिदिन्छु नि। ल सबैले हेर्ने, प्रदीपको रेट 5000 हो अरे, 5000 जसले दियो उसकै बोयफ्रेन्ड भनिदिने रहेछ। ठिकै हो नि म्या, केटीले मात्रै कति have fun गरोस् पैसा लिएर, प्रदीपले पनि त 5000 लिएर दिनु म बोयफ्रेन्ड तपाईँ। सही सही झारै हो, मलाई मन पऱ्यो म्या साला।
कस्तो पसिना आयो भने
5000 दिनु म तपाईँको बोयफ्रेन्ड।
अलिक तिमी धेरै हट छौ नि त, त्यही भएर।
म हट, कस्तो हट, HORT हट, ए हट हट त छु म।
अँ, तिमी हट छौ के, HOT hot, एकदम स्पाइसी चटपटे हट छौ, त्यही भएर त्यो गर्मी भएर पसिना आएको है। खै त मलाई त आएको छैन, तर अब आउन चाहिँ लागिरहेको छ क्या तिम्रो त्यो हटनेसले गरेर।
तपाईँ कुल होला नि त।
मलाई हेर न, कहाँ यता र उता हेरेको, मेरो आँखामा हेर न, कति फोन हेरिरहेको।
कस्तो
प्यान काटे रफ हुन्छ अरे क्या, आलु काटे चप हुन्छ अरे होइन, आँखा जुध्यो भने लभ हुन्छ अरे क्या। त्यही भएर आँखा जुधौ भने तिमी कहाँ हेर्छौ कहाँ हेर्छौ।
के हुन्छ अरे प्यान्ट काटेको होइन?
रफ
प्यान काटे रफ हुन्छ, आलु काटे चप हुन्छ, आँखा जुध्यो लभ हुन्छ अरे क्या।
चप हुन्छ।
त्यही भएर यसो लभ हुन्छ कि भनेर तिमीलाई हेरेको, तिमी घरि यता हेर्छौ, घरि फोनमा हेर्छौ, घरि उता हेर्छौ।
वाउ,
एकचोटि है मेरो फोन आयो।
Okay okay sure, take time.
Important नै कल आयो जस्तो छ। गयो, आयो आयो,
सिद्धो कल
अब भन्नु ल, अब भन्नु, अब मेरो मिल्यो क्या, मैले
फोनमा गफ गरेर आयो।
के भन्नु?
तिर्दिएँ अब।
ए हो, एकैछिनमा। अब ह्याप्पी ह्याप्पी भएको अनुहार हेरिदिउँ न ल।
ओके
त्यो लास्टै स्याड स्याड देखिरहेको छ है यसलाई,
कसरी देखाउने ह्याप्पी भएको अनुहार? हजुर
हाँस्दै त फेरि देख्छु, फेरि
रोइ रोइ आएको जस्तो देखिरहेको।
म जे गर्दा नि क्युट, क्युट मान्छे जे गर्दा नि क्युट हो के।
हाँस्छ नि त नि, त्यो त फेरि एकचोटि हाँस्छ नि।
अब हँसाउनु नहसाउनु यत्तिकै हाँस भने हाँस त ल हावा रहेछ।
के कुरामा तिमीलाई इन्ट्रेस्ट लाग्छ?
मलाई त के अब केटा र केटी बिच के के कुरामा इन्ट्रेस्ट लाग्छ होला?
केटा र केटीबिच घुम्न जान इन्ट्रेस्ट लाग्छ,
ए यस्तो घुम्न जाने यो मुभी सुभी मलाई
त्यो सबै डाइरेक्ट कुचु कुचु गर्न इन्ट्रेस्ट लाग्छ।
एकअर्कासँग टाइम स्पेन्ड गर्न मन लाग्छ।
मलाई त डाइरेक्ट त्यही हो।
डाइरेक्ट त्यही हो,
यताउता टाइम पासै छैन हो।
त्यही टाइम स्पेन्ड गर्ने त्यो इन्ट्रेस्टै त्यहीमा छ, साँच्चै हो।
बुझेँ मैले। अँ, टाइम स्पेन्ड गर्नुमा बुझेँ मैले।
तपाईँलाई चाहिँ केमा इन्ट्रेस्ट लाग्छ?
मलाई त तिमीमा इन्ट्रेस्ट लाग्यो, अरूभन्दा अलिक डिफ्रेन्ट लाग्यो क्या। किन भन न, किनभने केटा मान्छेहरू लास्टै गफाडी हुन्छ होइन,
किन?
सत्य बोलिदिरहेको क्या यसले सबै।
केटी लास्टै फ्लट हान्छ, तर तिमी चाहिँ अलिक डिसेन्ट लाग्यो क्या। जे हो त्यो हो, you're being yourself, गफसफ हानिरहेको छैनौ होइन।
जेन्टलम्यान हो कि म। या या इङ्ग्लिस त मलाई नै हल्का फुल्का आउँछ नि।
अनि हान न त, इङ्ग्लिसको कुरा होइन, जस्ट मैले तिमीलाई तिम्रो एउटा राम्रो पोइन्ट भनेको, किनभने अरू केटाहरू के देख्ने बित्तिकै अलिकति लाइन हान्ने, अलिकति जिस्काउने,
या या यस
इम्प्रेस पार्न खोज्ने यहाँ उहाँ।
यताउति कुरा गर्ने, जताभावी बोल्ने त्यो टाइपको छ नि त। तिमीमा चाहिँ त्यो देखिनँ मैले है। अन्त राम्रोसँग बस्ने, बोल्ने, हाई हेलो सन्चै छ, के छ भन्दा ठिक छ, त्यतिसम्मको चाहिँ
म जस्तो म जेन्टलम्यान हो कि म होइन।
देखिरहेछ।
बेडमा बाहेक होइन सबै ठाउँमा जेन्टल हो कि। फेरि बेडमा चाहिँ मसँग, बेडमा त म मेन्टल हो, सिधै कुरा
हुनुहोस् मेन्टल हो,
हो। बेडमा त मेन्टल हो, अरू ठाउँमा चाहिँ म जेन्टल हो,
बेडमा चाहिँ मेन्टल,
बिएमा मेन्टल, लभमा सेन्टल, अनि अरू
लभमा सेन्टल
त्यति हो। कहाँ सेन्टल लभमा?
सेन्टलै छ त नि,
जस्तो लागिरहेछ।
पुरै देवदासको रूप देखिरहेको छु।
के बोल न त।
म हुन्छ नि कम बोल्छु धेरै गर्छु कि।
एउटा गीत थियो नि, तिमीलाई भन कसरी म तिम्रो सामु बोली फुट्दैन भने जस्तो भयो त, बोलै फुट्दैन त।
म त कम बोल्छु धेरै गर्छु कि।
के गर्छ
कम बोल्छु धेरै गर्छु।
म त पाएँ भने त 5-6 चोटि
ले त, के गर्छ हौ?
के
5-6 चोटि के गर्छौ?
कुरा कुरा गर्छु।
काम कुरा खै त एउटै कुरा गरेको छैन 5-6 चोटि।
एक रातमै 5-6 चोटि, एक रातमै 5-6 चोटि हुन्छ नि कल गरेर कुरा गर्छु भने क्या।
तिमीले अहिले त एउटा दुइटा कुरा गरेको छैन, मैले कसरी पत्याउनु एक रातमा 4-5वटा कुरा छ।
त्यो त अब रात हुनु पऱ्यो नि त। म दिउँसो एक्टिभ हुँदिनँ कि, म दिउँसो I am the laziest person. राति चाहिँ फेरि म जस्तो एक्टिभ कोही हुन्न।
बुझ्दैछु म। दारू चढाइन्छ होला नि त राति
त्यसैले अर्को त्यो त पायो भने त दिउँसो पनि चढाइदिन्छु।
होइन? अहिलेसम्म चाहिँ रात्रि, अहिले चाहिँ फेरि दिउँसो पनि चढाइन्छ।
पायो भने जतिखेर
रक्सी चाहिँ पायो भने बिहानै पनि चढाइदिन्छु भनेको के।
होइन, अहिले चाहिँ के रात भने त?
कसैले खुवायो भने त बिहानै पनि खाइदिन्छु, आफ्नै पैसा पऱ्यो भने चाहिँ राति।
तर
ए बेलुका चाहिँ रेगुलर खान्छु।
बेलुका त नखाइ निन्द्रा लाग्दैन होला नि त।
खाएपछि चाहिँ के गर्छौ तिमी? रक्सी खाएपछि मान्छेको एक एकवटा उटपटाङ बानी बेहोरा हुन्छ नि।
खाएपछि मेन भने क्लब जान्छु,
क्लब डान्सिङ मनपर्छ? माहौल
डान्स चाहिँ गर्न आउँदैन, क्लब चाहिँ जान्छु।
त्यही त,
आउँदैन रे, नाच्नु आउँदैन।
रक्सी खाएपछि त आउँछ, रक्सी खाएपछि आउँछ, रक्सी नखाँदा चाहिँ आउँदैन।
रक्सी खाएपछि त आफै डान्स आउँछ हो।
डान्स हेर्न मन छ भने 2-3 वटा बियर।
जतिसुकै डान्स र इङ्ग्लिस नआउने मान्छे रक्सी खाएपछि फटटट हो नि त फेरि।
त्यही मेरो त्यही हो, रक्सी खाएपछि क्लब जान्छु, अनि क्लबमा यसो हेर्छु माहौल होइन, त्यति हो।
त्यति हो।
5-6 बजे घर आउँछु। घर फेरि मेरो घर खोल्दैन कि 8 बजेपछि बाउले ढोकै खोलिदिँदैन।
ए,
अनि क्लब गएपछि रातभरि बाहिरै बस्ने।
अनि रातभरि के डान्स गरेर दारू खाएर समय बिताउने कि यसो फ्लटिङ फ्लटिङ गरेर केटीहरूसँग गफसफ गरेर बिताउने?
अब पायो भने त के भन्नु, जस केटीसेटीहरूसँग पनि गफ त गरिन्छ, केटीहरू नै आफै गफ गर्न आउँछ नि त प्रदीपसँग।
पायो
पायो भने चाहिँ गफ गर्छु।
पायो भने गफ गर्छु। केटीहरू आफै गफ गर्न आउँछ क्लबमा त।
क्लबमा होइन, जाने आउँछ नि, जाने आउँछ आजकल गफ गर्न नि आउँछ।
जाने त आउँदैन।
प्रदीप पनि त म
ओ तिमी प्रदीप हो? खड्का त होइन नि?
होइन, कतिचोटि भने होइन,
अलिअलि लुक्स त्यस्तै लाग्यो क्या, लुक्स अलिअलि त्यस्तै लाग्यो।
मेरो नाममै हुन्छ नि प्रदीप भनेको के हो, डिप जान सक्छु म, डिप जान सक्छु।
के हो मिनिङ? ओ के कुरामा?
हरेक कुरामा मायामा हेर्न, सेन्टीमा सेन्टीमा पनि त डिप गरेर सेन्टिमेन्टल भइरह।
मायामा पनि डिप गइसक्यो, अब अरू कुरामा पनि डिपै जान सक्छु कि म।
राम्रो, गहिराइमा पुग्नुपर्छ।
अब कतिको गहिरो छ भन्ने कुरा
हेर्न फेरि कतिको गहिरो छ।
अब नेक्स्ट टाइम भेटौँला, आजको लागि यति नै है, बाई।
पुग्यो पुग्यो,
छिटो है, लागौँ ल, बाई।
अल्छी लाग्यो रविनालाई घाँसमा, ला बच्चा लाग्यो, भाइ लाग्यो, दिमाग खराब लाग्यो, उठेर हिँड्दी।
निस्किँदै गर्नु।
तिमी ननिस्किने?
बिचरा प्रदीपले बेर खुवाउँछु भनेको थिएँ, बेर पनि खुवाइनँ यार। खुवाउँछु खुवाउँछु भन्थेँ, लास्टमा हुन्छ मगाउनु न त पैसा तिर्ने भयो भनेपछि मगाउँदै मगाइनँ यार। कि भन्दै नभन्नु भनेपछि मगाउनु नि यार, किन नमगाएको? प्रदीपलाई एक बोतल बेर खुवाएको भए के जान्थ्यो यार, 400-500 600 त बिल उठ्थ्यो नि।
हिँड न सँगै जाउँ।
पहिला बिल तिर्नु न,
बिल केही खाएकै छैन, के तिर्ने?
त्यही होइन, केही खाइछन्
छ्या बेइज्जत हुँदैन भने केही त मगाइदिनु।
ओ के भन्नु त, अहिले खुवाउला नि बियर, हिँड न सँगै जाउँ न, सँगै आएपछि सँगै जाउँ।
ल ल, सँगै कहाँ हो त, म पछि आएँ।
बिल नतिरिन होइन, बिल नहुँदैन अरे। बिल के को तिर्ने, चुरोटको चुरोट निकाल्ने दुइटा, त्यो पनि आफ्नै ब्यागबाट, बेर खान्छु भन्थ्यो, त्यो पनि मगाइदिनँ बिचरा। जस प्रदीपलाई हेरेर माया लाग्यो, अब के गर्नु, यो मान्छेको अनुहार पहिल्यैदेखि त्यस्तो हो। हुन त आउँदादेखि नै डिप्रेसन जस्तो अनुहार लिएर आएको थियो, यो किन हो, स्याड न स्याड अनुहार बोकेर आएको थियो। अहिले झन् ब्रेकअप भएपछि त मैले देवदासको अर्को रूप देखेँ यसलाई। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै भयो। यिनीहरूको डेट तपाईँहरूलाई मजा आयो होला कि मजा आएन कि के भयो, अब त्यही कमेन्टहरू गर्नु होला, म हेर्ने नै छु। र I hope तपाईँले आजको एपिसोड इन्जोय गर्नुभयो होला। I love you all, see you in my next videos. Mr. Nepali Pai.